Hey guys, this is Santosh, welcome back to my another video. आज पनि एउटा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जुन चाहिँ चेस्ट हार्नेस। यदि तपाईँलाई चेस्ट हार्नेसको बारेमा थाहा छैन, के कसरी युज गर्नुपर्छ, कसरी के के फाइदा छ यसको, को कोले युज गर्ने, सम्पूर्ण जानकारी यदि तपाईँलाई कुनै पनि कुराको बेसिक कुरा पनि जानकारी छैन भने योभन्दा अगाडि नै मैले एउटा कम्प्लिटली भिडियो बेसिक कुराहरूको सबै डिटेल समावेश गरेको छु। माथि आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा चाहिँ तपाईँलाई चेस्ट हार्नेसको डेफिनेसन मात्र होइन, तपाईँले पुरै कम्प्लिटली लाइभ डेमो तपाईँलाई म आफैले खुद यो मेरो बडीमा एट्याच गरेर माउन्ट गरेर तपाईँलाई र तपाईँले आफ्नो बडीमा कसरी चाहिँ कुनै पनि क्यामेरा जस्तै एक्सन क्यामेरा, गोप्रो भयो या त कुनै पनि मोबाइल सेटलाई तपाईँले आफ्नै बडीमा एट्याच गरेर दुईवटा ह्यान्ड्सलाई तपाईँले फ्रिली तरिकाले लिएर तपाईँले एउटा कुनै पनि भ्लग या त कुनै पनि राइडिङमा तपाईँलाई एकदम स्मुथली भिडियोहरू तपाईँले यस मार्फत चाहिँ बनाउन सक्नुहुनेछ। ओके फ्रेन्ड, आजको यस भिडियोमा रहेको चाहिँ तपाईँलाई सिम्पली म तपाईँलाई आफैले यो बडीमा कसरी एट्याच गर्न सकिन्छ, बडीमा कसरी एट्याच गरेर हामीले क्यामेरा इन्स्टल गरेर कसरी युज गर्ने र यसमा धेरै सानो सानो एसेसरीहरू छ, त्यो एसेसरीलाई कम्प्लिटली कसरी हामीले बेल्टमा एट्याच गरेर क्यामेरालाई चाहिँ कसरी होल्ड गर्ने, कसरी हामीले क्यामेरालाई एट्याच गरेर हामीले फुटेज लिन सकिन्छ। यदि तपाईँलाई यो चेस्ट हार्नेस भनेको तपाईँलाई बिल्कुलै थाहा छैन भने मैले यो भिडियोमा चाहिँ तपाईँलाई पुरा कम्प्लिटली प्रोसेस म सिकाउनेछु, बताउनेछु र तपाईँलाई रिभ्यू देखाउनेछु यो चेस्ट हार्नेसको के के फाइदा छ, कसरी हामीले युज गर्ने र यो चेस्ट हार्नेसको बिल्ड क्वालिटी के कस्तो छ, तपाईँलाई सम्पूर्ण प्रोसेस बताउँछु। यदि तपाईँलाई राम्रो छ, यसको क्वालिटी राम्रो छ भनेपछि तपाईँलाई म रेफर गर्छु लिनु, तपाईँले पनि लिन सक्नुहुन्छ अफलाइन तथा अनलाइन मार्फत। र राम्रो छैन भने, तपाईँलाई बिल्ड क्वालिटी ठिक छैन भनेपछि तपाईँले सिधै मना गरिदिन्छु, तपाईँले यो ग्याजेट्स नलिनु, अर्कै मोडल या त अरू कम्पनीको ग्याजेट्स लिन तपाईँलाई रेफर गर्नेछु। ओके, के कस्तो छ तपाईँलाई म यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु र मलाई पनि अहिले थाहा छैन यो चाहिँ प्रोडक्ट कस्तो छ, के कस्तो छ भनेर। ओके, ढिला नगरी भिडियोलाई सुरु गर्न चाहन्छु।
ओके गाइज, यो हाम्रो प्याकिङ बक्स रहेको छ, ग्याजेट्स रहेको छ। अब म तपाईँहरूलाई एउटा मात्र होइन, दुईवटा मात्र होइन, तिन तिनवटा छ। तपाईँलाई एक बाई एक म वान बाई वान देखाउन गइरहेको छु। यो फर्स्ट हाम्रो यो हार्नेस रहेको छ, चेस्ट हार्नेस बेल्ट रहेको छ, स्टिकर एमाजोन प्राइमको राखेको छ। यसलाई रिमुभ गरौँ र यहाँनिर केही सपिङ डिटेलहरू पनि छ। यसलाई सिधै फटाइदिन्छु म यो बक्सलाई र हेरौँ के के रहेछ। मैले फर्स्ट टाइम यसलाई हेर्दैछु। ओके, यहाँनिर यसलाई फटाइदिउँ, के के छ हेरौँ है त। ओके, यहाँ हाम्रो ओके केही छैन र यो के छ, सपिङ डिटेल रहेछ यहाँनिर। तपाईँलाई केही काम आउँदैन, म यसलाई पनि साइडमा राखिदिन्छु, यो देखाइराख्न आवश्यकता छैन। यहाँ हेरौँ के हो यस्तो, आम्मामामा प्याकिङ त बहुत नाजुक छ, रुनु पो मन लाग्यो, त्यो नाजुक प्याकिङ छ। ओके, जे होस् प्याकिङसँग हामीलाई सरोकार छैन, ग्याजेट्स राम्रो हुनु पऱ्यो प्रोडक्ट। ओके, प्लास्टिक कभर र यो हाम्रो मेन रोल हुन्छ, यसको स्क्रु रहेको छ र के के छ हेरौँ। ओके, यो जे क्लिप रहेको छ, यसको इम्पोर्टेन्ट रोल छ यिनीहरूको। अहिले म तपाईँलाई कसरी इन्स्टल गर्ने देखाइहाल्छु। ओके, यो हाम्रो रह्यो बेल्ट हार्नेस। ओके, र यो यसको क्वालिटी राम्रो रहेछ, प्राइस रेन्ज अनुसार क्वालिटी राम्रो छ, ठिकै छ। यो लगभग 400, 450, 400, 450 नेप्लिज रुपिस 450, 500 मात्रै पर्छ। एकदम इजी छ, सजिलो छ, भन्नुको मतलब युजफुल छ, सस्तै छ भन्नुको मतलब। यो यति प्राइस रेन्जमा यो क्वालिटीको पाउनु भनेको राम्रै छ। यो यसरी तन्किने रहेछ र यहाँनिर ओके बडीमा मजाले एट्याच हुन्छ होला सायद, राम्रो छ क्वालिटी। यहाँ हामीले अहिले तपाईँलाई म देखाउँछु र हाम्रोलाई यसलाई साइडमा राखेर नेक्स्ट यसलाई तपाईँलाई म यसलाई पनि ओपन गरेर देखाउन गइरहेको छु। यहाँनिर चाहिँ तपाईँको स्टिकर टालिएको छ, केही यहाँनिर डिटेलहरू छ, जुन चाहिँ सपिङ एड्रेस डिटेलहरू र प्राइस रेन्जहरू पनि छ। ओके, यसलाई फटाएर म बाँकी हेरौँ। ओके, यहाँनिर त्यही छ, यसलाई पनि साइड राखौँ। यो एमाजोनको त्यही केही छैन, यो इम्पोर्टेन्ट कुरा छैन, तपाईँलाई देखाउन जरुरी ठानी राखिदिन्छु साइडमा। ओके, एक्सन प्रो, यहाँनिर क्युआर कोड छ, तपाईँले स्क्यान गरेर यसको डिटेल पनि हेर्न सक्नुहुनेछ। एक्सन प्रो, यसलाई खोलौँ, हेरौँ के के छ। ओके, यो भयो हाम्रो मोबाइल माउन्ट एडाप्टर र यहाँनिर कार्ड पनि छ, यसलाई पनि साइडमा राखिदिउँ।
र रेड कलर बिचमा। ओके, र यसलाई यहाँनिर हरिजेन्टल र पोर्ट्रेट मोडमा दुइटैमा राख्न सकिन्छ। र यहाँबाट हामीले यसलाई चाहिँ अनलक गरेर चाहिँ हामीले आफ्नो मोबाइल इन्स्टल गरेर फेरि यसलाई टाइट गरिदिनु पर्नेछ। यो मोबाइल यहाँनिर यसलाई मोबाइल होल्ड गर्नेछ। ओके, यसलाई यो पोर्ट्रेट र ल्यान्डस्केप दुइटै मोडमा राख्न सकिनेछ। र यो यसको यहाँनिर चाहिँ अलिकति विक रहेछ, अलिकति पातला छ, भाँचिने सम्भावना जस्तो देखिन्छ, तर भाँची त हाल्दैन किनकि यसलाई असर पर्दैन। र यसलाई पनि साइडमा राख्दै हामी नेक्स्टतिर हेरौँ। केही छैन जस्तो छ, प्लास्टिक मात्रै छ होइन, यहाँनिर केही डिटेलहरू छ। ओके, म ढिला नगरी यसलाई पनि फटाइदिन्छु। हामीसँग चक्कु पनि छैन, यही त्यतिकै हातैले लोकल अनबक्सिङ। ओके, र यहाँ हेरौँ के छ, के हो यो, यसलाई पनि साइडमा राखिदिउँ, केही छैन। र यहाँ एउटा छ, केही डिटेलहरू छ, यसलाई पनि साइडमा राखिदिउँ, काम छैन यसको। र सेम प्याक छ, एक्सन प्रो क्युआर कोड, र अघिको र यसको एउटै रहेछ, भित्र चाहिँ फाल्टै छ, तर हाम्रो यो प्लास्टिक कभर चाहिँ एउटै छ। अम्मा 499 यत्रो चाहिँ परेको होइन, तर 499। तर यो त ओके एकदम सानो रहेछ, मैले हेर्दाखेरि त जुन अनलाइन हेर्दाखेरि त अलिक ठुलो जस्तो लागेको थियो, तर एकदम सानो रहेछ। यसलाई पनि साइडमा राखिदिउँ। र यतिलाई चाहिँ पऱ्यो हाम्रो 200, 330, 320 रुपियाँ पऱ्यो यतिलाई नै मात्र। आम्मामा, यो चाहिँ अलिकति नाइन्साफी जस्तो लाग्यो क्या, तर यो पनि यसमा एकदम महत्त्वपूर्ण रोल छ छनु चाहिँ, यो नभई त हुँदैन। तर पनि यो त हेर्दाखेरि एकदम सिम्पल छ, तर पनि अब पर्यो, के गर्नु, चाहिन्छ नै, लिनै पर्यो। यसलाई चाहिँ यो तरिकाले हामीले लगाउने हो। र यसको रिङभित्र चाहिँ मेटल रहेछ, राम्रै रहेछ, ठिकै छ, त्यति साह्रो लुज भई चाहिँ हाल्दैन होला, यति सानो छ हेर्दाखेरि चाहिँ। ओके, अब चाहिँ म यो ग्याजेट्सहरूलाई सिधै थन्काइदिन्छु।
ओके फ्रेन्ड्स, यो भयो हाम्रो चेस्ट हार्नेस। अहिले भर्खर मात्र मैले तपाईहरुलाई रिभ्यू देखाइसकेँ र अनबक्स गरेर देखाइसकेँ। यसको अब हामीले कसरी इन्स्टल गर्ने, बडीमा कसरी एट्याच गर्ने भनेर यस क्लिपमा चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। फर्स्ट अफ अल हामीले यो चेस्ट हार्नेस बेल्ट क्वालिटी राम्रो छ, तपाईहरुले पनि यहाँ हेर्न सकिन्छ। यो बडीमा हामीले एट्याच गर्ने हो यसलाई। फर्स्ट यो यहाँनिर प्लेट छ, पातला छ, कम्फर्टेबल छ, हामीले सजिलोसँग युज गर्न सकिन्छ। कालो कलरमा छ, यो भनेको कुनै प्लास्टिक होइन, यो भनेको बिल्ड क्वालिटी राम्रो छ यसको, त्यति सजिलो ब्रेक हुँदैन। र यो बेल्टको क्वालिटी पनि राम्रो छ, एक्सटेन्ड हामीले यसरी सजिलो फ्लेक्सिबल तरिकाले हामीले एक्सटेन्ड गर्न सकिन्छ। र यहाँनिर एउटा क्लिप छ, यो क्लिपबाट यसरी हामीले एक्सटेन्ड गर्न सकिन्छ र यसलाई हामीले क्लोज पनि यसरी गर्न सकिन्छ। र यहाँबाट हामीले एउटा यो हामीले क्लिप देखिन्छ, जस्तै कि तपाईँले अरू अरू ग्याजेट्सहरूमा पनि देख्नुभएको छ। यो यसलाई यसो प्रेस गर्ने र हामीले अनलक गर्दाखेरि यो पोजिसनमा। अब हामीले यसलाई बडीमा एट्याच चाहिँ कसरी गर्ने त? ओके, म तपाईँलाई देखाउन गएँ। यो पोजिसन छ, आफ्नो यो हेडलाई यसरी लगाउने, फर्स्ट अफ अल आफ्नो ह्यान्ड्सलाई यहाँबाट निकाल्ने, अनि यो तपाईँले यसरी जस्तो कि तपाईँले बन्जी जम्प गर्दा जस्तो टाइपको बेल्ट लगाउनुहुन्छ त्यस्तै तरिकाले त्यस्तै बेल्ट छ। तर अब यो त त्योसँग कम्पेयर गर्नु त मिलेन। टक्क तपाईँको टी सर्ट हुँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ, तर यहाँनिर अलिकति मलाई अनकम्फर्टेबल टाइपको चाहिँ भइरहेछ। यसले यो अलिक टाइट हुन्छ, बडीमा ठ्याक्क एट्याच हुन्छ, त्यही भएर अलिकति यो आफ्नो क्लोथ्सहरूलाई ड्रेसहरूलाई चाहिँ अलिकति यो अलिकति रिङ्कल बसाइदिन सक्छ। ओके, यसलाई चाहिँ हामीले यो ठक्क यहाँनिर सेट गर्ने। अब यो हामीले कलर अनुसारले यहाँ ठक्क सेट गरिसकेपछि तपाईँले ठक्क यो पोजिसनमा राख्ने। अब यसको फिचर यहाँनिर तपाईँले यसरी लगाइसकेपछि यहाँनिर तपाईँले यो क्यामेरा चाहिँ अलिकति माथिल्लो लेभलमा चेस्टदेखि अझै माथि राख्नु पऱ्यो भने तपाईँले यहाँबाट चाहिँ यो बेल्टलाई यसरी गर्न सकिन्छ। अब जस्तै यो बेल्टलाई बढाउनु पऱ्यो, क्यामेराको लेभल चाहिँ अलिकति तल राख्न चाहनुहुन्छ भने ओके यसरी सक्नुहुन्छ। अब हामीलाई यहाँनिर केही एसेसरीहरू चाहिँ यहाँनिर इन्स्टल गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको क्यामेरा या त मोबाइल यहाँ माउन्टसम्म आइपुग्छ। ओके, फर्स्ट अफ अल हामीले यो बेल्ट यसरी इन्स्टल गरिसकेपछि अब हामीलाई केही ग्याजेट्सको आवश्यकता पर्दछ। सबैभन्दा पहिला यो हाम्रो जे स्क्रु भन्छ यसलाई। यो जे स्क्रु चाहिँ हाम्रो यो भागमा चाहिँ हामीले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ, एट्याच गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फर्स्ट अफ अल यो भाग हुन्छ, यो भागलाई माथिबाट मुनि स्लाइड गरेर लानुपर्ने हुन्छ। ओके, यसलाई ध्यानपूर्वक गर्नुपर्ने हुन्छ, किनभने यो अलिकति विक बेस हुन्छ, त्यही भएर अलिकति तपाईँले अनकम्फर्टेबल तरिकाले तपाईँले इन्सर्ट गर्नुभयो भने त यो ब्रेक हुने पनि सम्भावना हुन्छ। त्यसैले फर्स्ट अफ अल तपाईँले याद गर्नुपर्ने हुन्छ, यो भागलाई चाहिँ हल्का यहाँ मिलाएर, यदि तपाईँलाई अनकम्फर्टेबल लाग्छ यो बडीमा एट्याच गरिसकेपछि बेल्ट लगाइसकेपछि लगाउनु अनकम्फर्टेबल लाग्छ भने तपाईँले योबाट बडीबाट निकालेर चाहिँ पनि लगाउन सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँको अलिकति ब्रेक हुने चान्सेस कम्ती हुन्छ। ओके, म यसलाई हल्का यहाँबाट प्रेस गर्न गइरहेको छु, मजाले हेर्ने अनि हल्का प्रेस गरेर तपाईँले यसरी ठ्याक्क यसरी साउन्ड आउँछ। र यो अब हतपत निक्लिँदैन, यो यसरी माथि गऱ्यो भने पनि निक्लिँदैन। यसको लागि निकाल्ने पनि एउटा मेथड छ, यहाँबाट हामीले क्लोज गरेर मात्रै माथि निकाल्न सकिन्छ है त। अहिले भने यो कुनै पनि हालतमा तपाईँको क्यामेरा निक्लिने हल्लिने सम्भावना हुँदैन, इम्पोसिबल। ओके, अब हामीलाई नेक्स्ट ग्याजेट्सको नेक्स्ट एसेसरीको आवश्यकता पर्दछ, त्यो छ यो। यो चाहिँ अब यहाँ चाहिँ तपाईँको एउटा क्यामेरा होल्ड एड्याप्टर आउनेछ। यो एसेसरीलाई चाहिँ यो छ, हामीले ठक्क यहाँनिर होल छ, यसको स्क्रु छ, यो स्क्रु छ, यसलाई हल्का घुमाउँदै राइट टर्न गर्दै लानुपर्ने हुन्छ, यसरी यसरी लानुपर्ने हुन्छ। ओके, यो हेर्दा नर्मल छ तर यसको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ। र तपाईँले एकैचोटि सबै देखाउँछु। यो भयो अहिले भर्खर हामीले गरेको। अब हामीलाई चाहिने भनेको यो एउटा र यो एउटा। यसलाई मैले तपाईँलाई अस्ति कसरी बाई गर्ने, कसरी इन्स्टल गर्ने अनबक्स भिडियो पनि देखाइसकेको छु। यदि हेर्नुभएको छ भने यो ग्याजेट्सको बारेमा तपाईँलाई थाहा छ होला। यो तपाईँले अनलाइन 250मा पाउन सक्नुहुनेछ, अफलाइन पनि पाउन सक्नुहुनेछ, तर अलिकति जहीँ तहीँ एभाइलेबल नहुन सक्छ। ओके, अब हामीलाई यति मात्रै ग्याजेट्सको आवश्यकता पर्दछ। अब यो चाहिँ हामीले कसरी इन्स्टल गर्ने भन्दा सर्वप्रथम यसलाई हामीले यो भागमा, यो जे क्लिपको यो भाग छ, यो भागमा यसलाई यहाँबाट इन्सर्ट गर्ने र हाम्रो यो क्लिप छ स्क्रु, यो स्क्रुलाई यहाँबाट होल छ एउटा, यो होललाई ठक्क यहाँ मिलाएर, ओके, यो स्क्रुलाई यहाँबाट मिलाएर ठक्क हामीले राइट टर्न गर्ने, राइट टर्न गर्ने, राइट टर्न गर्ने। यो टाइट हुन्छ हल्का, धेरै टाइट पनि नगर्ने। त्योभन्दा अगाडि यो फुल टाइट गर्नुभन्दा अगाडि यो छ यहाँनिर तपाईँले यो यसको मल्टिपल युज छ। जस्तै तपाईँले यहाँनिर मोबाइल इन्सर्ट गर्नु हुँदाखेरि यसलाई यसरी एक्सटेन्ड गर्ने, यसरी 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 यसलाई आफ्नोतिर घुमाउने र तपाईँको यो हाइट बढेर जान्छ फुल, तपाईँको जस्तो सानो सानो ट्याप पनि आँट्छ। अनि तपाईँले यहाँनिर लगाइसकेपछि यो मोबाइललाई फेरि यहाँबाट टाइट गरिदिने र तपाईँले हरिजेन्टल र भर्टिकल मोडमा चेन्ज गर्न सक्नुहुन्छ। अब यो भयो अहिले ल्यान्डस्केप मोड। अब यसलाई पोर्ट्रेट मोडमा राख्दाखेरि यसरी राख्ने र यसलाई टाइट गरिदिने र तपाईँको यो चाहिँ यो भाग यहाँ आउँछ। यहाँ आइसकेपछि तपाईँको क्यामेरा मजाले यसले उयो लिन्छ। यदि गोप्रो छ भने तपाईँले डाइरेक्ट यहाँबाट गोप्रो कभर बेस ल्याएर यहाँबाट पनि गर्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ मोबाइल छ भने चाहिँ मोबाइलको चाहिँ त्यसको लागि चाहिँ यो छ। ओके, यसको दुईवटा फिचर छ। यसको तपाईँले यहाँबाट पनि इन्सर्ट गर्न सक्नुहुन्छ, यहाँबाट पनि सक्नुहुन्छ। जस्तै अब यहाँबाट गरेर देखायो, मेन त यहाँबाट हो तर यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले यो चाहिँ यसलाई यो स्क्रुलाई यहाँबाट रिमुभ गरेर यहाँबाट हटाएर तपाईँले यसलाई निकालेर डाइरेक्ट यहाँबाट पनि इन्सर्ट गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले फेरि एउटा मोडमा मात्रै हुन्छ, जस्तै ल्यान्डस्केप मोडमा मात्रै हुन्छ, पोर्ट्रेट मोडमा तपाईँले सर्ट लिन सक्नुहुँदैन। जस्तै टिकटकको लागि या त कुनै पनि स्टोरीहरूको लागि त तपाईँलाई यो मोड चाहिन्छ होइन, यस्तो पोर्ट्रेट मोड चाहिन्छ। यस्तो पोर्ट्रेट मोडमा तपाईँले टिकटक या त कुनै पनि स्टोरी फेसबुकमा, इन्स्टाग्राममा या त तपाईँले युट्युबमा राख्दा स्टोरी राख्दा चाहिँ तपाईँले पोर्ट्रेट मोडमा राख्छ। र नर्मल तपाईँले भिडियोहरू सुट गर्दाखेरि फुटेजहरू लिँदाखेरि तपाईँले ल्यान्डस्केप मोडमा पनि राख्न सक्नुहुन्छ। त्यसको लागि यो मल्टिपल पर्पज तपाईँले युज गर्न सक्नुहुन्छ। ओके, फर्स्ट अफ अल म अब तपाईँलाई यो इन्सर्ट गरेर देखाउँछु। यहाँबाट पनि सक्नुहुन्छ। म अहिले यहाँ चाहिँ देखाइनँ, यो नर्मल छ, तपाईँलाई यहाँ मेनली यहाँबाट हो, यहाँबाट देखाउन गइरहेको छु। अब हामीले यहाँबाट यो होल छ, यहाँनिर यो होल छ, यो होलमा यो लगाउनु पर्ने हुन्छ। यसरी राइट टर्न यसलाई गर्नुपर्ने हुन्छ। म यसरी राइट टर्न गर्न गइरहेको छु र यसलाई बिस्तारै टाइट हुनेछ। ओके, यसरी टाइट भइसक्यो। अब भनेपछि अबको केसमा यसलाई टाइट गर्नुपर्ने छ। यहाँबाट यो स्क्रु छ नि जुन अघि हामीले इन्सर्ट गरिएको थियो, यो स्क्रुलाई चाहिँ राइट टर्न गरिदिनु पर्ने हुन्छ ठिक्क। यसलाई कतिसम्म सम्भव छ त्यो चाहिँ यसरी मेरो एट्याच भइसक्यो बडीमा। अब भनेपछि मैले यहाँनिर यसलाई यो टाइट पोजिसनमा छ, यसलाई लुज गर्ने हो। मैले लुज गरिसकेपछि तपाईँले यो पोजिसनमा भइसकेपछि तपाईँको यहाँनिर मोबाइल इन्सर्ट गर्ने, माथिबाट राख्ने। यदि तपाईँले यो ल्यान्डस्केप मोडमा राख्नु छ भने यसो गर्ने, सरी यो तरिकाले राख्ने, यो तरिकाले राखेर यताबाट टाइट गरिदिने। यो मल्टिपल अप्सन छ, एकदम राम्रो लाग्यो यो मलाई। अर्को नर्मल पनि तपाईँले एउटै साइडबाट मात्रै पनि युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ डबल साइड तपाईँले भर्टिकल र हरिजेन्टल दुइटै मोडमा राख्न सक्नुहुन्छ। यो एकदमै बेनिफिट छ यसको। अब हामीले यो लुज गरिसकेपछि यहाँबाट मोबाइल इन्सर्ट गर्ने, मोबाइल इन्सर्ट गरिसकेपछि यहाँबाट फेरि टाइट गरिदिने, फेरि राइट टर्न गरिदिने है त। अनि अब भनेपछि तपाईँको बडीमा फ्रिली क्यामेरा तपाईँले गोप्रो भयो या त कुनै पनि एक्सन क्यामेरा या त मोबाइल सजिलोसँग इन्सर्ट गर्न सक्नुहुनेछ। तपाईँको क्यामेरा छ भने चाहिँ यसलाई हामीले रिमुभ गर्नुपर्नेछ, यसलाई निकाल्नुपर्नेछ अनि तपाईँले एक्सन क्यामेरा यहाँ एट्याच गर्न सक्नुहुन्छ। अहिलेको केसमा चाहिँ म क्यामेरा होइन मोबाइल इन्सर्ट गरेर देखाउन गइरहेको छु। त्यसको लागि तपाईँले यो एउटा ग्याजेटको आवश्यकता पर्दछ। यसरी हामीले कुनै पनि यदि तपाईँ ब्लगर हुनुहुन्छ या त राइडर हुनुहुन्छ भने यो त एकदम आवश्यक कुरा हो र तपाईँले यदि यो ग्याजेट्सको बारेमा आजसम्म पनि थाहा छैन भने पक्कै पनि यो ग्याजेट्स युज गर्नुहोस्, तपाईँको भिडियो क्वालिटी हाई भएर जानेछ अटोमेटिक। ओके, हस्त साथीहरू, यो सानो र इम्पोर्टेन्ट इन्फर्मेटिभ भिडियो थियो। कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु नबिर्सिनु होला र म यस्तै यस्तै युजफुल र इन्ट्रेस्टिङ भिडियोहरू बाँकी आगामी दिनमा पनि ल्याउँदै जानेछु। आजलाई यति नै। हस्त नमस्ते, जय नेपाल।